नमस्कार साथीहरू, स्वागत छ फेरि पनि मेरो न्यू भिडियोमा। हाम्रो भिडियोमा म मात्र छुइनँ, भिडियोमा सबैजना दिदीबहिनीहरू अहिले हुनुहुन्छ, आउनुहुन्छ होइन। अनि हाम्रो चाहिँ धान रोपेको धेरै दिन भइसक्यो है। कति दिन भयो, 12-13 दिन लगभग त्यस्तै सकेको भइसक्यो, 13-14 दिनै भइसक्यो होला। अनि बिचमा चाहिँ अब अलिअलि रोप्दाखेरि खेतालालाई यस्तो केही तातो चिसो नदिएको नि त, अनि दिने चलन छ भनौँ न, अलिअलि रोप्दा चटपटे सटपटे खाने। अनि त्यही भएर मलाई अस्ति अब त्यति भ्याएको पनि थिइनँ, अनि अलिकति बिसन्चो पनि भयो बिचमा। अनि त्यहाँदेखि मैले अलिकति पछि खुवाउने भनेर सोचेको थिएँ साथीहरू।
गर्नु भनेर यहाँ टिना आमालाई बोलाएको।
अनि टिना आमा चाहिँ आउँदै हुनुहुन्छ, अनि जेठी नाना र म चाहिँ यो गाडीमा चोक गएर आउँछौँ। नानालाई चाहिँ हामी अराइराख्ने भनेर यहाँ बोलाउँदैछौँ। नाना यहाँ आलु बसाइराखेको छौँ कि आलु पाक्यो भने उचालेर थुक्पाको बान बसाइदिँदै गर्नु न ल। हजुर त्यहीमा। अनि नानालाई चाहिँ हामी अराएर, नाना र म चाहिँ ऊ त्यो मोटी जेठी नाना र म चाहिँ चोक गएर आउने। ल साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिँदै गर्नु होला।
उतारेको चाहिँ
यता चाहिँ केलाउँदै हुनुहुन्छ हाम्रो नानाहरूले आलु। हामी चाहिँ अलिकति ढिलो भइहाल्यो, हिँडेपछि यस्तै हो।
काम अराइहाल्यौ, खानु मात्रै आयो भनेर त काम अराइहाल्यो,
धेरै भोला काम नपाउनु भएको, त्यही भएर क्या।
त्यही भएर लडी बढी गरिराखेको।
यता नानाले चाहिँ आलु उचालेर पनि केलाउँदै गर्नु हुँदो रहेछ। यता थुक्पाको बान पनि बसाइदिनु भएको छ। धन्यवाद तपाईँहरूलाई धेरै धेरै। म पनि शर्मिलो हुँदै अराएको नि हौ। अनि
गर्ने पनि हो, खाने पनि हो नि।
सर्लक सर्लक हुन्छ कि, त्यही भएर
कति खतरा प्लास्टिकै च्यात्नु भयो क्या हौ।
निकै बल पलाइ गयो क्या होइन,
निकै बल पलाए जस्तो छ। हुन त मोटाएको पनि छ, बल पनि पलाए जस्तो छ है आमैको।
बल मोटाए बापत बल पनि आउँछ नि त हौ, अनि होइन ठुलो भयो एकछिन, कोही लामो कोही छोटो हुन्छ नि त, सर्लक सर्लक लामै लामो त्यो उयो हुन्छ।
हो त।
जत्र प्रायः सबै उयो भयो थुप्पोमा। ह्याप्पी बर्थडे भन्दा अलिअलि गोजीमा तातो बनाउनु पर्ने
होइन, अब पैसा लगेर जानुपर्ने हो कि भनेर होला नि त।
हुन्छ ल। सबै खेलेर उयो गर्ने
ल खोइ प्यारो भाइ, नेपालदेखि कोरियासम्मको यात्रा सफल होस्।
केटाकेटीहरू हुर्केर पनि तनावग्रस्त। आज जामा लाउने थुक्पा खुवाएँ भन्दा खुट्टा पोल्छु र बिहोस। पाएन, त्यसले धेरै पायो पाएन नि त।
कति
यहाँ चाहिँ मलाई साह्रै डर लाग्छ के। हाम्रो उतैको छ है टाढो।
हामीलाई कति गाह्रो हुँदो रहेछ हेर्नु त। तपाईँ एकछिनको लागि त खानु गाह्रो भयो बिचराहरूलाई।
रस चाहिँ राख्नु पर्थ्यो नि हौ यसको चाहिँ।
कता कता तल तल जान म ल्याइदिउँ न ल, तपाईँलाई ढाड्छु होइन। बिचरालाई फेरि यही मेरो धर्म थुक्पा त ढाड्दैन मलाई
त दुखिया हुँदैन होला अलिक।
मै झारो खाँदाखेरि हात खुट्टा बिग्रेला नि केटी हो, अलिक जोग्यो नि।
बिचरीहरूलाई पकाएर दिनुपर्ने नि, दिनु त के गर्नु, तर हामी एउटै
ए ए ए के भयो? ए उक्काउनु उक्काउनु आँट्दैन के हो नि, यो त आँट्दैन नि हो यो।
आँट्दैन नि।
लु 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 लु, त्यो त उयो छैन नाना फेरि।
अब अर्कोमा
सुन न, यहाँ
पोख्यो है, पोख्यो है।
जिन्दगी गाह्रो छ, गाह्रो छ।
हाम्रो सानो नाना म ल्याउनुपर्छ कि हामी ल्याउ।
कसो गरौँ भने अर्को उयो थियो नि पर, एकछिन त अर्को भाँडामा उयो छ अनि उयो गरौँ न।
अर्को बाटामा हाल न।
यो थुक्पा चाहिँ राम्रो छ नि नाना, स्टार चाहिँ सबैभन्दा।
त्यही मैले यही त भनेको अघि तिमीले झन्डै अर्को बोक्यौ न,
यहीँ झोल बनाऊँ ल। ए अझै मार त कति थोरै नि,
अनि मार्दैछ हुन्छ।
हुन्छ अब अर्को
एकछिन म लिएर आउँछु।
सबै लाएर अब चाल्नु होला नि त फेरि होइन। अर्को पनि लगाइदिउँ
यो चाहिँ फाइनल।
न, धेर धुनु हुँदैन, सफै छ यो।
धेरै मार पनि नआउने नि यो थुक्पाको।
ए त्यस्तो धेरै उयो हुँदैन कि, म चाहिँ यही मनपर्छ हौ।
यस्तो सजिलो हुन्छ नि पकाउनु।
चर्को त अलिक पहेँलो त्यो लामो खालको चाहिँ यत्रो सुलिक्क भइहाल्छ, अनि माड धेरै
त्यो मजाले
माड निस्किँदाखेरि त अहिले अलिअलिको पानीले पुग्दैन त।
फेरि गनाउँछ नि त बहिनी, धेर माड भएको त।
फेरि प्याक पनि भइजान्छ नि।
पकाउँदा पनि यो हुन्छ क्या, डढ्छ, झ्याउ हुन्छ पकाउनु।
दुईटामा आँट्दैन चाल्न चाल्नुमा।
अट्दैन बहिनी।
आँट्दैन रहेछ।
अब तिर्छ कि तिर्दैन नि त्यो त अब उनीहरूले तिर्नै कर त लाग्छ नि लाग्नु त, तर अब
अँ नानी, अलिक बढी हुन्छ कि के हो नि नाना?
अलिक उयो हुन्छ र रस यो आलु पनि
अँ, आलु छ लाएर राख्नु होला। अँ हुन्छ बहिनी, बास्न त हो। यता छेउमाले चाहिँ आफै बनाउँदै चाख्दै हुनुहुन्छ चाउमिन लभर।
नि मैले हालिहालेछु क्या यो प्याज।
छेउमालाई चाहिँ चाउमिन मनपर्छ, थुक्पा मन पर्दैन।
प्याज हालेर खतम भयो नि, एकै ठाउँ त्यो अनि गम्मैको हालिदिएछु एउटै उसमा क्या।
किन? ए फाइनली रूप हेर्नुपर्छ अब।
फाइनली देखाउनै बाँकी छ ल।
फाइनली हाम्रो रस चाहिँ भइसकेको छ, अब खाना बाँकी।
भइसक्यो। अब थुक्पा लाएर खानु बाँकी छ।
हाम्रो रस चाहिँ रेडी भइसक्न आँट्यो।
थुक्पा चाहिँ केमा खानु पर्ने हो?
टमाटर, आलु, मटर, हजार चाउमिन पनि रेडी हुँदैछ।
थालमा हेर माथि चाउमिन पनि रेडी हुँदैछ, अलिक के पुग्दै छैन क्या चाउमिनमा,
के पुगेन, सब चिज छ, लाएर खानु होला, सन्तोक मानेर खानु होला।
पसिनाले हेर न। ए सन्तोक के नमानी मानिहालिन्छ।
सुर्की गएको देखिन्छ।
एउटै कम्पनीको कट्टु छ त, कसैको फाल्टो छैन, सबै एउटै कम्पनीको कट्टु छ। साँच्ची होला, कसैको छैन फाल्टो। कसै भित्र बस्नेको नि कसैको
माइजू हिसाब गरौँ न त।
होइन, एउटा ए पर त झन् एउटै मिटरको पो रहेछ।
नानाको
होइन, दुईजनाको त एउटै थानको रहेछ र पनि।
150 रुपियाँ नि चर्चित होला नि त।
टिकाउ पनि
साँच्चै कसैको फाल्टो कट्टु छैन।
बट्टु चेन्ज गर्ने बेला भयो नि अब।
होइन, नगरौँ, यही ठिक छ।
यही ठिक छ नि, त्यतिकै नै बारबेरमा आनन्द लाग्छ।
बार्दा पनि हुन्छ, यस्तो बाँधेर काम गर्दा पनि हुन्छ, तर सुरुवालले चाहिँ लडाउनु खोज्दो रहेछ है धेरै नै।
यसमा हेरिसक्यो।
कतिजना पो छन्?
खोइ थुक्पाहरू चाहिँ
ऊ बाहिर छ, लिएर आउन।
माइजू थोरै मलाई त भर्खरै खानु।
यहाँ थोरै छ, यो अलिक धेरै छ है।
म भुजिया त्यो भुजिया सुजिया नखानु।
हेर त किन साह्रो
फाल्टो यो छ त भुजिया नहालेको।
थोरै हेरे त नि।
ए
अहिले सादा हुन्छ नि नभए अलिक थोरै थोरै लगाइदिनु अझ न फेरि।
उयो उसमा थाहा न त यो भुजिया पनि
थोरै खेर जान्छ म त।
ए ए ए ओइ तँ
बाउनी भाउजूले हाम्रो घरको कुलदेवताहरूलाई भगाउँछ कि क्या हो?
यो खुर्सानी बाहिर छैन, पिउने खुर्सानी खोइ
चम्ची छ नि त, चम्ची।
त चम्ची निकाल्नु त भाउजू।
न उसको चम्ची
चाहिदियो।
यो हालौँ।
हाल न।
लिन आऊ।
मलाई पनि थोरै हालिदिउँ।
फेरि त्यो झोला हालेर
मैले छैन
उयो काँटा छ त, उयो काँटा छ त।
बरु हातले गम गम खायो नि केटी हो। पाइले उता पहिला पानी लगाऊ।
दिनुहोस्, भात लगेर जान्छु।
टिनामालाई धेरै धेरै धन्यवाद आज विशेष त सबैजनालाई होइन, विशेषमा चाहिँ
सबैलाई सबैलाई भन न।
विशेष
सबैलाई धन्यवाद दिएको छु।
त्यस्तै हो क्या।
विशेषमा चाहिँ तपाईँले कसलाई धेरै सम्झिन चाहनुहुन्छ भन्दा चाहिँ
लो ल धन्यवाद। विशेष
निर्धक्क रूपमा यति त भन्न पाइयो नि त होइन?
ए ऊ भुजिया पनि लगाइदेऊ।
पाइयो बिचराले गरे अनुसार त भन्नु पाइयो नि होइन,
पाइयो,
पाइयो है पाइयो।
तर धेरै पो हुन्छ होला।
को छ अब?
आमाहरू छ।
चम्ची नै छैन।
अब एक ठाउँ पस्किनु काट्नुको लागि
थुक्पाको यति नै हो।
थप्दै खानु है।
माइजार हजुर।
2083 सालको मैजा र यो चाहिँ खै हाम्रो आपालाई पनि अलिअलि अस्ति चाउ चाउ खाऊ भनेर खुस्काउनु अघि खोजेको, अह बाबाईको मन कठोरै बनायो।
नाना थुक्पा ओइ थुक्पा मामा
चाउचाउ खाऊ न भन्नुहुँदै थियो अरे। अनि अस्ति तपाईँले पनि भन्नुहुँदै थियो अरे, दिन त आपा भनेको।
खाएर जाऊ चाउचाउ भनेर हामीले इन्कार गरेर गएको।
अँ, त्यो कुरा निकालिदिएको थियो कि हुँ भन्नुहुँदै थियो।
इन्कार गरिदिएको।
म भदै हेर्नु गएको थिएँ।
काटेको खोर्सानी चाहिँ खानु पायो भने त छ काटेको खोर्सानी
के काटेको छ।
खै अलिकति दिनु त मलाई।
म यता गएको ल, त्यही बस्ने।
नखाने खोर्सानी मागो त
कति
झोल थाप्नु नाना।
म त नुन पो खानु मन लाग्यो।
तिमी
सबैलाई धेरै धेरै धन्यवाद है, सघाइदिनु भयो पकाउनेदेखि लिएर।
अब खानु
टिका भाउजूलाई नै खोजिरहेको, भाउजूले फोन उठाउनु भयो।
त्यहाँ फोन हेरिरहेको थिएँ।
ए।
भयो भयो।
यहाँ एक्लै हुन्छ लङ्के दाजु। अझै थप्नु न दाजु भएको।
एक थालै भयो त।
कहिले धेरै नखाँदा त आज यहाँ आँटिरहेको छु को कान्छी।
नुन त यता पो छ।
सुनामी आमाको चाउन पिरो भयो त।
म पनि हातले पो।
चम्चीले भयो।
पानी यसरी।
चम्चीले अप्ठ्यारो भएछ मा।
हातले सजिलो लाग्छ।
अब हातले गेम के।
अन्त नि मेरो नि फलेन हौ त्यति, पोहोर जतिको पनि भएन। जुरेलीले उसको फुल खाएर हो कि?
म त झन् यो साल त हुँदैन पो भनिराखेको थियो।
उसको फुलै थिएन।
कान्छी पनि खाऊ न।
खान्छु नाना।
ठुलो खालको जनताले घर जाँदै टिप्दै लाँदै कता।
थुक्पा त नदेखाउनु, मेरो त लाजै हुन्छ।
किन हौ?
मेरो सबैभन्दा रातो छ नि त नि।
झन् फोकस गर्नुपर्छ त। खोर्सानी धेर लाग्यो उसले होइन?
रस फ्याल्छ नि अब।
रस खाएन, भुँडीमा रसै बस्छ अनि बस्छ, पुटुक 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 बस्छ क्या।
हल्लिन्छ होइन?
त्यही भएर म रस खाँदिनँ।
टिनाको आमाको खुवाइ चाहिँ मोरक छ के। थप्नु है।
होइन, यस्तोमा कसरी आउँछ त, मैले ल्याइदिन्छु नि त।
के खाने?
पिरो अमिलो चडक्क पार्छु, म त्यहीँ आउँछु।
ललिता आमा भयो।
सबै पुग्यो मलाई। थालै खाइहाल्नु। खोर्सानी राखेको थियो हो।
कहाँ?
चटपटे खानु गएर आउनु चाहिँ।
यहाँ चोकमा आएको छ।
तर म त कन्ट्याक्ट गरेको छ होला भनेर भनिदिनु पनि भनिनँ पो।
मैले फोन गरेको आशा आमालाई, अब झोङमा नाना चाहिँ एक्लै बस्नु भयो। यहाँ सार्नु भएको किन, खानु अप्ठ्यारो भएर?
यो रस थोरै भयो भने मलाई मजै लाग्दैन क्या, रस अलिक धेरै चाहिन्छ त्यो भएर।
ल ल।
के अरे, धान रोपेको मैजारो खायो खुवायो बहिनी, धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद, स्वागतम तपाईँहरूलाई। ढिलो भयो है।
ठिकै छ, बिर्सिजाँदा खानु पाइयो।
ढिलो चाहिँ भयो। अँ, गर्नु खोजेको त्यस्तो होइन, समय परिस्थिति अनुसार त्यस्तै भइगयो। अस्ति नै नआएको फिल हुने कि।